हेलो यहाँहरू सम्पूर्णलाई नमस्कार एन्ड जय मसीह। म चाहिँ तपाईहरुको माझमा फेरि पनि छोटो मिठो भिडियो लिएर चाहिँ आइसकेको छु। अन्तिमसम्म हेरेर साथ दिनु होला अनि लाइक सेयर सब्सक्राइब नगर्नु भएको जतिले चाहिँ लाइक सेयर सब्सक्राइब गरेर साथ दिनु होला अनि छेउमा रहेको बेल घन्टीलाई पनि दबाउन चाहिँ नबिर्सिनु होला। अनि मैले चाहिँ छोटो भिडियो चाहिँ क्यारलको भिडियो लिएर आइसकेको छु। अनि सबैजनालाई ह्याप्पी क्रिसमस, म्यारी क्रिसमस हैन। अनि नेपालमा पनि हल्का हल्का क्रिसमस चाहिँ लागिसक्यो। अनि मैले चाहिँ क्यारलको भिडियो चाहिँ छोटो क्लिप गरेको थिएँ हैन, छोटो भिडियो लिएको थिएँ, अन्तिमसम्म हेरिदिनु होला। अनि कतिलाई यो क्यारल भनेको चाहिँ थाहा नहुन पनि सक्छ। यो चाहिँ अब क्यारल भनेको चाहिँ क्रिसमस आउनुभन्दा अगाडि नै गर्ने कार्यक्रमहरू हो। यो चाहिँ जसरी डिसेम्बरको 25मा येशू ख्रीष्टको यो संसारमा जन्म भयो भनेर हामीले डिसेम्बर 25लाई क्रिस्चियन धर्मावलम्बीहरूले चाहिँ मान्ने गरेको छ। त्यसै गरेर चाहिँ यो हामीले चाहिँ प्रचार प्रसारको लागि चाहिँ गरिने प्रोग्राम हो हैन एउटा। तपाईहरुले यो चाहिँ मैले सानो छोटो भिडियो चाहिँ लिएको छु, हजुरहरूले अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। 2025लाई बाई बाई गरेर 2026 को नयाँ वर्ष पनि लाग्न लागिसक्यो है। हजुरहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। अनि आजको यो छोटो भिडियो चाहिँ हजुरहरूको लागि है त।
आएछ है बडा दिन क्रिसमस फर्केर। हो आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। न बलले न बुद्धिले न धनले न शक्तिले मानिसको पापलाई पखाल्छ। येशू ख्रीष्ट आउनुभयो मानिसलाई बचाउनलाई, उनमा मात्र उनको क्षमा छ। चारैतिर बत्ती, झिलिलिलिलिलिली रातो पहेँलो बत्ती, छु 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 कति साह्रो जाडो, लौन आगो ताप्न आऊ है सबैता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
नाच नाच गुड नाच
आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
उनी नाच नाच न।
आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
के को कार्यक्रम रे घर भेटिने दिदी भन्नुहोस् त, यो के हो?
क्यारल क्रिसमस
क्रिसमस आउन लागेको छ, त्यसैले चाहिँ हामीले यहाँनिर हामी चाहिँ उहाँ हुनुहुन्छ भाउजू, उहाँले नै पसलमा चाहिँ
क्यारलको तयारी। उतै पकाउँ क्या चिया त है, उता कोठामा गएर है, काम डिस्टर्ब भयो कि है।
हुन्छ भयो त
क्यारल प्रोग्राम राख्नु भएको छ। यो हामी चाहिँ पुरै तरकारीहरू,
खसी यहाँ पकाउनु मन लाग्यो, तर
यो सानो खुसी।
यता माइजू हुनुहुन्छ
त्यहाँबाट अलि आउँछ गफ गर्नु, गफ सकिँदैन।
मेरो प्यारी माइजू, यता चाहिँ हाम्रो साथी कुकम्यान, hello cookman, special
अब यो कराई यसरी हुन्छ क्या,
हुन्छ
cookman, hi. चाहिँ पकाउने हो, कुकर हो
लाठी भन्नु भन्यो।
ए कुकर हो।
आजको कुकर हो, कुकर हो ऊ चाहिँ।
पानी ऊ चाहिँ पानी माता
ऊ चाहिँ सबैभन्दा यो घरको ठुलो मान्छे, फरवार्ड होइन।
फरवार्ड फरवार्ड एकदम। युट्युबमा आउँछ उसको त, उहाँको त युट्युब च्यानल छ नि।
ऊ चाहिँ चाहिनु पर्ने क्या यहाँ बोल्ने, गर्दो रहेछ कि बोल्ने।
पनि
बोल्दैनौँ है, के गर्नु,
हामीले बोल्नु नि खासै आउँदैन, मलाई आउँदैन
मलाई पनि त्यति बोल्नु आउँदैन।
हामी चाहिँ नबोल्ने
यो फुच्चीले त
त्यो धेरै।
ठाउँ मात्रै बोल्ने।
कम्ता राम्रो टिकटक बनाउँछ फेरि।
त्यही हो साथीहरू, अब हामी चाहिँ
बनाउँछ अब दुईजनाको बेला बेलामा हालिरहन्छ।
भेनाजुकोसँग पो उता लगिदिनुपर्छ कि हौ यो खिची
बनाउँदैछौँ। म चाहिँ यतातिर छु साथीहरू,
अँ हो, सेल गर्न चाहिँ यो यस्तो मान्छे चाहिन्छ हो सेलको लागि चाहिँ।
कसलाई होइन
यो अनि माथिको त्यो लिम्बुनी पनि राम्रो छ सेल गर्न त।
यस्तै छ। यो चाहिँ रुम लिनुभएको थियो टक्क सानो।
भेनाजु बोलेर
अब हामी देखाउँछौँ।
ए त्यस्तो कुरा हुन्छ
भने डेक्ची नै हो, धेरै नै
डेक्ची भने डेक्ची हो, कुकर भने कुकरै हो।
होइन, लास्ट आवरमा मात्र एकछिन मात्र अगाडि
यसमा हुन्छ क्या, यसमा गुरगुरु गुरु उभिएर सानो बढिदिने, चलाउँदा नि सर्र हुन्छ।
गऱ्यो भने भरेसम्म सानो पारिदियो भने नि गजब हुन्छ शान्ति।
त्यसो हुन्छ क्या।
ल तिम्रै हो फेरि।
हो त्यस्तै गर।
यो कुकरमा त जस बच्चा चाहिँ बुढालाई जिम्मा देऊ, अरू कुरा थाहा छैन।
के को बुढाले जिम्मेदार नि, बुढा तलतिर गएको काममा।
तलतिर गयो नि, माथितिर गयो नि, आकाशमै गयो पनि जमिन मुनि नै।
म त यो चिकन बनाएको।
हेर्छौँ भने इतिहासले चाहिँ पुष्टि गर्छ कि त्यो समयले स्पष्ट बताउँछ कि उहाँ चाहिँ यस संसारमा तपाईँ र मेरो पाप र अपराधको निम्ति जन्मनु भएको हो भने यही पापले गर्दा आज मानिसमा चिन्ता छ, आज मानिसमा फिक्री छ, अशान्ति छ र विभिन्न किसिमको समस्याहरू चाहिँ हामी देख्दछौँ। यही पापको कारणले गर्दाखेरि भौतिक कुराहरू त सबै भए तापनि त्यो मानिस सुत्न सकिराखेको छैन, त्यसलाई निन्द्रा छैन, त्यो व्यक्तिमा नैराश्यता छ, डरै डर छ, भविष्यमा के हुने हो भन्ने चिन्ता छ। आज हामीले हेऱ्यौँ भनेदेखि विकसित देशमा पनि त्यो नैराश्यता भएको कुरा हामी देख्छौँ भने गरिब देशहरूमा पनि त्यो चिन्ता र त्यो नैराश्यता र त्यो डिप्रेसन बढेको कुरा चाहिँ हामी देख्दछौँ। किन यो कुरा भइराखेको छ भन्दाखेरि बाइबलले भन्छ मानिसमा पाप छ, पापको परिणाम यो सबै कुरा भइराखेको छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अनि बाइबलले यसो पनि भन्छ, पापको ज्याला चाहिँ मृत्यु हो। यो कुरा हरेक मानिसले बुझ्नै पर्छ।
है बडा दिन क्रिसमस फर्केर, हो आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। न बलले न बुद्धिले न धनले न शक्तिले मानिसको पापलाई पखाल्छ। येशू ख्रिस्ट आउनुभयो मानिसलाई बचाउनलाई, उनमा मात्र पापको क्षमा छ। चारैतिर बत्ती, झिलिलिलिलिलिली रातो पहेँलो बत्ती, छु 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 कति साह्रो जाडो, लाउन आगो ताप्न आए सबै चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।